तपाईको पसल चल्दैन, पसलमा ग्राहक नै आउँदैनन्, हजुर हैरानीमा मात्रै पर्नुहुन्छ। हजुर पसलमा जानुहुन्छ तर बसिरहनुहुन्छ, तपाईको पसलमा ग्राहक नै आउँदैन। हजुर हार खाइसक्नुभयो, हजुरको व्यापार व्यवसाय उत्तर उत्तर प्रगति नै हुँदैन, व्यापार व्यवसाय ठप्प भइरहेको छ, चल्दैन, व्यापार व्यवसायबाट घाटा मात्रै खाइरहनु परेको छ। हजुरले व्यापार व्यवसायमा आफ्नो कुनै पनि प्रगति गर्न सक्नु भएको छैन भने हजुरलाई व्यापार व्यवसाय फस्टाउने, व्यापार व्यवसायमा प्रगति हुने, व्यापार व्यवसायबाट हजुरको जीवन सप्रिने, सुध्रिने यस्तो शक्तिशाली विधि लिएर आएको छु, जुन विधि हजुरले आफूले स्वयं गरेर हजुरले यसबाट धेरै ठुलो सफलता पाउन सक्नुहुनेछ, धेरै ठुलो व्यापार व्यवसायबाट हजुर उन्नति प्रगति गर्न सक्नुहुनेछ। यस्तो शक्तिशाली विधि, जुन विधिबाट हजुरको व्यापार व्यवसाय चलेको छैन भने आजैदेखि चल्न थाल्नेछ। हजुरको व्यापार व्यवसायमा कुनै व्यक्तिको नजर दोष लागिरहेको छ, शत्रु लागिरहेको छ भने शत्रुको पनि नाश हुनेछ, हजुरको व्यापार व्यवसाय चल्न थाल्नेछ। यो विधि हजुरले गर्न नभुल्नुहोला। यो विधि गरेर हजुरले लाभ लिनुहोला र हजुरको व्यापार व्यवसायबाट राम्रो मनज्ञ फल पाउन सक्नुहुनेछ, लाभ पाउन सक्नुहुनेछ। सर्वप्रथम यो भिडियोलाई सेयर गर्न नभुल्नुहोस्। हरेक व्यक्तिले जानेर सफलता पाउन सक्नुहुनेछ र हामीहरूसँग ग्रह कुण्डली हेराउनको लागि, परामर्श गर्नको लागि हजुरहरूको लागि बायोमा फोन नम्बर राखिदिएका छौँ। हजुर वाट्सएपमा गएर जोइन हुनुहोला र बायोमै युट्युबको लिङ्क छ, सब्सक्राइब गर्न नभुल्नुहोस्। र हामीहरूसँग जोडिनको लागि बायोमै फोन नम्बर राखिदिएका छौँ, वाट्सएपमा जोइन हुनुहोस्। व्यापार व्यवसाय कसरी फस्टाउने, व्यापार व्यवसाय कसरी चलाउने, पसल दोकान कसरी चलाउने त जानौँ। हजुरले के गर्नुहोस् भन्दा शुक्रबारको दिन हजुरले जटावाला नरिवल ल्याउनुहोस् र जटावाला नरिवलमा हजुरले 7वटा धर्का काट्नुहोस्, सिन्दुरबाट धेरैको लगाइदिनुहोस् र त्यो जटावाला नरिवलकोलाई हजुरले चमेलीको तेलले अथवा नारिवलको तेलले पुरा भिजाउनुहोस् र त्यो जटावाला नरिवललाई रातो कपडाले बेरिदिने र रक्षाबन्धन धागोले 7 पटक बाँधिदिने र त्यहाँ माथि हजुरले 7वटा सिक्का पैसा राख्ने, एउटा जनै राख्ने, एउटा सुपारी, एक माना चावल अनि अलिकति भेटी अनि फल राखेर कुनै न कुनै एउटा देवी मन्दिरमा गएर हे देवी माता, हजुरलाई म यो फल अर्पण गरिरहेको छु, हजुरलाई म यो साक्षात देवी स्वरूप भएकी यस्ती देवीलाई म यो अर्पण गरिरहेको छु, जुन अर्पण गर्नाले मेरा सम्पूर्ण दुःख नाश हुन्, शत्रुको नाश हुन् र मेरो व्यापार व्यवसायमा उन्नति होस्। हे देवी माता, म हजुरको शरणमा पर्दछु, मैले केही पनि जान्दैन, हजुरले मलाई अब मेरो सम्पूर्ण कुरा हजुरले थामिदिने हो। हे माता, सक्दो अवस्थामा म बेला बेलामा आएर हजुरलाई सम्झनेछु, अर्पण गर्नेछु। मेरो यथाशक्ति यथाभक्ति अनुरूप हजुरलाई म कार्य गर्नेछु। हे देवी माता, हे भगवती, हे जननी भनेर हजुरले त्यो देवी माताको मन्दिरमा अर्पण गर्नुहोला र हजुरले त्यहाँ नौसुते बत्ती एउटा माटाको पालामा हजुरले घिउमा राखेर बालिदिएर मन्दिरलाई ढोगिदिएर हजुर पसलमा आउनुहोला र एउटा मन्त्र जप्नुहोला। ओम दुर्गे दुर्गे रक्षिणी नमः, ओम दुर्गे दुर्गे रक्षिणी नमः, दुर्गा देव्यै नमः भनेर हजुरले यो मन्त्र जप्नुहोला र हजुरको पसल व्यवसाय चलेको छैन, हैरानी मात्रै भोग्नु परेको छ, पसलमा जाने आउने मात्रै खेलो चलिरहेको छ, व्यवसाय हजुरको ठप्प छ भने हजुरको व्यापार व्यवसाय अबदेखि चल्न थाल्नेछ। यो विधि गरेर हजुरले यसको मनज्ञ लाभ लिन सक्नुहुनेछ। हजुरलाई दुर्गा देवीले असीमित कृपा दिनुहुनेछ। जय माता दी, जय माता दी।